नमस्कार। 2081 साल जेठ महिना 16 गतेको राशिफल लिएर उपस्थित भएको छु। आज बुधबार परेको छ। तिथिको कुरा गर्ने हो भने ज्येष्ठ कृष्ण पक्षको षष्ठी तिथि दिउँसो 2 बजेसम्म, त्यसपछि सप्तमी सुरु हुनेछन्। अंग्रेजी वर्ष 2024 मे महिनाको 29 तारिक, श्रवण नक्षत्र, वणिजकरण, इन्द्रयोग। चन्द्रमा आज मकर राशिमा बेलुका 8 बजेसम्म, त्यसपछि कुम्भ राशिमा प्रवेश गर्नेछन्। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको लागि आज काम गर्नको लागि निकै शुभ दिन छ। काम गर्नु सफलता मिल्नेछ, त्यो सफलताले तपाईलाई खुसी पनि दिनेछ। वृष राशि। वृष राशि उनीहरूको लागि चाहिँ आज दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर धार्मिक या रमाइलो पारिवारिक यात्रा गर्ने योग बनेको छ। केही कामहरू आँटिराख्न सक्नु भएको छैन भने सबैको सहयोग लिएर आँट्नु शुभ हुनेछ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि चाहिँ आज दुईटा कुराहरूमा विशेष ध्यान दिनु पर्यो, एउटा स्वास्थ्यमा, एउटा धनको खर्चमा। सो स्वास्थ्यको लागि पनि अलिकति सावधान हुनु पर्यो र धन खर्च गर्ने बेलामा पनि अलिकति सावधान हुनु पर्यो। सकेसम्म फाल्तु खर्च नहोस् भनेर मुठी बाँध्न सक्नु पर्यो आज चाहिँ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज सप्तम भावमा छ, जीवनसाथीको घरमा देखेको छ, शुभ फलदायी छ। व्यापार, बिजनेस, प्रेम, सन्तान उत्पादन यी सबै कुराहरूको लागि चन्द्रमा आज तपाईँको पक्षमा छ। सिंह राशि। सिंह राशि उनीहरूले आज विशेष ध्यान दिनुहोला। चन्द्रमाले तपाईँलाई आज रोग ऋण शत्रुबाट माथि उठाएर स्वदेशमा या विदेशमा केही राम्रा अवसरहरू दिनेछ, ग्र्याब गर्नुहोला। कन्या राशि। कन्या राशि उनीहरूलाई आज शुभ रहनेछ। चन्द्रमा पञ्चम भावमा छ, सन्तान, पढाइ या प्रेम यी सबै कुराहरूको लागि शुभ रहने र यी सबै कुराहरूको दृष्टि चाहिँ आम्दानीको घरमा परेको हुनाले यी सबै कुराहरू आज तपाईसँग जोडिन सक्ने। अविवाहित जोडीले प्रेम प्राप्ति, विवाहित जोडीले सन्तान प्राप्ति अथवा चाहिँ तपाईँ अध्ययन अध्यापन गर्न चाहने व्यक्तिहरूले छात्रवृत्ति प्राप्तिको सम्भावना, यस्तो सम्भावना बनेको छ। तुला राशि। तुला राशि उनीहरूले विशेष ध्यान दिनुहोला। आज तपाईँको मन शान्त भएको हुनाले चाहिँ काममा त्यति धेरै फोकस नहुन सक्नुहुन्छ। आज अफिसियल काम गर्ने या अलि ठुला डिसिजन लिने भन्दा साना डिसिजन कुराहरू, साना पारिवारिक कुराहरूमा चाहिँ समय बिताउने र त्यसैमा आज रमाउने त्यो प्रयास गर्नुभयो भने शुभ हुन सक्ने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि दिन शुभ छ। चन्द्रमा साहसको घरमा बसेर भाग्यको घरमा देखिरहेका छन्। तपाईँले आँट्नु पर्यो, भाग्यले तपाईँलाई पछ्याउनेछ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। धनुराशि। धनुराशि उनीहरूले चाहिँ आज विशेष ध्यान दिनु पर्यो। बोल्दा र खर्च गर्दाखेरि तपाईँको बोलीको कारणले पारिवारिक सम्बन्ध बिग्रिन सक्छ र अनावश्यक खर्चको कारणले चाहिँ अलिकति आफ्नो आर्थिक स्थिति अथवा चाहिँ आफ्नो सेभिङमा तलमाथि हुन सक्छ। सो ध्यान दिनुहोला यी सबै कुराहरूमा। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। लग्नमा भएको चन्द्रमाले आफ्नो सप्तम भावमा देखेको छ। तपाईसँग जोडिएको तपाईँको प्रेम, वैवाहिक जीवन, व्यापार, सेयर मार्केट यी सबै कुराहरूको लागि चाहिँ चन्द्रमा शुभ रहेको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूले विशेष ध्यान दिनुहोला। कसैलाई पैसा लगानी गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुहोला। जसलाई यो मान्छे बनोस् न त भनेर लगानी गरिदिनुहुन्छ, उही मान्छेले आज के गरिस् र मेरा लागि भनिदिन सक्छ। त्यसो हुनाले यो लगानी गर्नका लागि चाहिँ त्यति शुभ समय होइन। आफ्नो प्रिय मान्छे आफूबाट टाढा हुन सक्छ, त्यसको पनि ख्याल गर्नुहोला। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा आज 11औं भावमा छ। आम्दानीको घरमा बसेको चन्द्रमाले सन्तान, प्रेम, अध्ययन अध्यापनको घरमा देखिरहेको छ। चाहे सन्तानबाट प्राप्त हुने आम्दानी होस्, चाहे प्रेमको प्राप्ति होस्, चाहे तपाईँको अध्ययन अध्यापनबाट मिल्ने सफलता होस्, यी सबै कुराहरूले आज तपाईँलाई आनन्दमय बनाउनेछ। राशिफलमा जे जस्तो बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।